नमस्कार दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। हामीले दिएको मत के यही कारण हो हाम्रै मृत्युको तमासा हेरेर बस्यो सरकार? हामीले बनाएको सरकार के यही कारण हो जो हाम्रै आफन्त गुमाउँदा श्रद्धाञ्जली दिनुको साटो बधाई खाएर बसोस्? के हामीले ल्याएको गणतन्त्र यही कारण थियो एक मुठी श्वासको लागि अक्सिजनको सिलिन्डर खोज्दै भौतारिनु परोस्? के हामीले बनाएको सङ्घीयता यही थियो एक अस्पतालको शैय्याको लागि हार गुहार गर्नु परोस्? नभए के तमासा हेरेर बसेको सरकार जनता बचाउनु पर्दैन? अनुदानमा ल्याइएका खोपका डोज त लगाइयो, अब खोप किनेर ल्याउने कहिले? नागरिक मरेका मरै छन्, हरेक दिन मृतकको सङ्ख्या बढ्दैछ, स्थिति भयावह छ। स्वास्थ्यकर्मीले हात उठाए जस्तै बनाएको अवस्था देखिन्छ, तर पनि कति कठोर मन बनाएर सत्ता चलाएको, ढुङ्गा जस्तो मन बनाएर सरकार बनाएको, जनता मर्दा अलिकति पनि दया पलाउनु पर्दैन, खोप किन्नु पर्दैन, यो नागरिकले भनिरहेका छन्। आफूलाई पर्दा जनताकै पसिनाबाट तिरेको करले महँगा गाडी किन्न सक्ने, जनता बचाउन एक खोप नकिन्न सक्ने हैसियतमा सरकार पुगेको हो र यो अवस्था सरकारको हो भने भावी दिनमा जनताले हिसाब किताब गर्नेछन्। जनताको रगत चुसेर बनेको सरकार, जनताको रगत पसिना चुसेर किनिएका महँगा गाडी, जनताको रगत पसिना चुसेर बनेको त्यो कुर्सी कतिन्जेल टिक्ला? आगामी चुनावमा जनताले हिसाब किताब गर्नेछन्। नभए जनता मर्दा खोप अनुदानमा होइन, सरकारले खोप किन्ने हैसियत राख्नुपर्छ। अब त ढिला भइसक्यो सरकार, जनता मरेका मरै छन्। कहिले हो यो अक्सिजनको अभाव पूर्ति हुने? कहिले पाउँछन् जनताले खोप? कहिले ढुक्कसँग बस्न पाउँछन्? यो प्रश्न जनताले बोलिरहेका छन्, जनताले सोधिरहेका छन्। विदेशमा जनता खोप लगाएर सुरक्षित जस्तो आभास भएका खबर आउँदा हाम्रो देशको सरकार बनाउने खेलमा व्यस्त छ। कहिले कार्यदलको बैठकमा व्यस्त भएको छ, कहिले मधेसी दललाई मिलाउन व्यस्त छ, कहिले कहिले आफ्नो कुर्सी जोगाउन व्यस्त छ। यो जनताको ज्यान जोगाउने दायित्व कसको हो? यो जनता बचाउने दायित्व कसको हो? जनता मृत्युको मुखमा पर्दा, जनता अस्पतालमा छटपटिँदा उनीहरूलाई राज्य छ कि छैन, सरकार छ कि छैन भन्ने आवाज दिलाउने कसले हो? यो प्रश्न आम रूपमा नागरिकको छ। आजको कार्यक्रम जनबोलीमा स्वास्थ्यकर्मीको अनुभव, जसले यो देशको सिस्टम धानिरहेका छन्। सरकारले स्वास्थ्यकर्मीको काँधमा कोरोना रोकथाम र नियन्त्रणका लागि छोडिदिएको छ। जनता मरुन मरुन ठिकै छ, तर मेरो कुर्सी नजाओस् सरकार भनिरहेको छ। स्वास्थ्यकर्मी निकै दिन रात नभनिकन लागिरहेका छन्। उनीहरूको जति प्रशंसा गरे पनि, जति सल्युट गरे पनि कमै नै हुन्छ। यो देशमा र यो संसारमा भगवान छन् भने अहिलेका भगवान भनेकै स्वास्थ्यकर्मी हुन्। सबै सबै स्वास्थ्यकर्मीहरूलाई नमन गर्न चाहन्छु जो नागरिक बचाउने अभियानमा लागिरहनु भएको छ। आज हामी स्वास्थ्यकर्मीको अनुभव, लम्कीचुवा नगरपालिकाको लम्कीचुवा अस्पतालमा डाक्टरहरू, स्वास्थ्यकर्मीहरू जो लागिराख्नु भएको छ उहाँको अनुभव सँगै हाम्रो कार्यक्रम हेरेर धेरै साथीहरूले फोन गर्नुभएको छ र उहाँहरूले आफ्नो विचार राख्नु भएको छ। उहाँहरूको विचार पनि कार्यक्रम जनबोलीमा राख्ने कोसिस गर्नेछु। सुरुवातमा राखौँ यो रिपोर्ट। कोरोनाको दोस्रो लहरले मुलुक आक्रान्त छ। पहिलो लहरको सन्देश नबुझेको यो देशको सरकारको रवैयाले दोस्रो लहरमा नेपाली जनताले पाउनु दुःख पाएका छन्। कैयौँले आफन्त गुमाए, कैयौँ अस्पतालमा भर्ना छन्, कैयौँले जिन्दगीदेखि आस मारिसकेका छन्। जीवन जिउन सङ्घर्ष गरिरहेकाहरूको कथा बेग्लै छ। यी असहज परिस्थितिका बीच पनि यो देशका चिकित्सकहरू भगवान बनेर सेवा गरिरहेका छन्। कल्पना गर्नुहोस्, यो महामारीमा चिकित्सकले हात खडा गरेको भए स्थिति के हुने थियो।
कोरोना महामारीले तीव्र रूपमा आफ्नो गति बढाइरहेको बेला लम्कीचुवा नगरपालिका भने बढी प्रभावित भएको नगरपालिका अन्तर्गत पर्छ। कैलालीका विभिन्न स्थानीय तहमध्ये धनगढी पछिका केही स्थानमा चाहिँ लम्कीचुवा नगरपालिकामा पनि सङ्क्रमितहरू त्यत्तिकै मात्रामा छन् भने ज्यान जाने सङ्ख्या पनि हालसम्म हिजोसम्मको तथ्याङ्क हेर्दा 13 जनाको ज्यान गएको तथ्याङ्क अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएको छ। यो बिचमा अस्थायी अस्पतालमा कस्ता बिरामी छन् र अस्थायी अस्पतालमा अहिले व्यवस्थापन कसरी भइरहेको छ, यो निकै जोखिमको अवस्थामा स्वास्थ्यकर्मीले कसरी काम गरिराख्नु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्न अहिले हामी अस्थायी आइसोलेसनमा आइपुगेका छौँ।
स्रोत साधनको अभावमा पनि ज्यान जोखिममा राखेर चिकित्सकहरूले दिनरात नभनी काम गरिरहेका छन्। भारतपछि नेपाल कोरोनाको चङ्गुलमा फँसिसकेको छ। यो सङ्कटमा जनताको नजिक कोही छन् त स्वास्थ्यकर्मी छन्। मानिसको जीवन बचाउने अभियानका भगवान भनेकै अहिलेका स्वास्थ्यकर्मी हुन्। यो दृश्य कैलालीको लम्कीचुवा अस्पतालको हो। स्वास्थ्यकर्मीहरू दिनरात नभनी काम गरिरहेका छन्। यी हुन् डाक्टर प्रकाश तिमिल्सिना। कोरोनाको पहिलो लहरमा गाउँ गाउँमा पुगेका उनी दोस्रो लहरमा आफै संक्रमित भए। निको भएर फर्किएपछि पनि जनताको सेवामा लागिरहेका छन्। कोरोनाबाट बच्न सबैलाई सचेत बन्न उनले आग्रह गरेका छन्।
चपेटेको थियो। आज करिब 15 दिनपछि म पनि आज ड्युटीमा फर्किएको छु। अहिलेको चाहिँ यो भेरिएन्टले चाहिँ विभिन्न किसिमको लक्षणहरू चाहिँ पक्कै पनि देखाएको छ। पहिला जस्तो सास फेर्न गाह्रो हुने, ज्वरो आउने किसिमका लक्षणहरू पहिलाको जुन पहिलो लहरमा देखिएको थियो भने अहिले चाहिँ म पर्सनल्ली चाहिँ आफूलाई चाहिँ सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, नाकमा गन्धहरू थाहा नहुने, मुखमा टेस्टहरू नआउने, पखाला लाग्ने, ढाड दुख्ने, शरीरहरू गल्ने अनि एकदमै ज्वरो चाहिँ मलाई 9 दिनसम्म चाहिँ ज्वरो चाहिँ कन्ट्रोलै भएन। अनि लास्टमा चाहिँ अरू औषधिहरू आफूले मेडिकेसनहरू चलाएर चाहिँ अनि विभिन्न एन्टिअक्सिडेन्टहरू अनि भिटामिन बी कम्प्लेक्सहरूदेखि लिएर vitamin C, vitamin D, vitamin ईहरू खाएपछि चाहिँ मलाई चाहिँ 13 दिनमा चाहिँ अलिकति रिलिफ भयो। 14 दिनदेखि चाहिँ मलाई सबै कम्प्लिटली रिलिफ भयो र 15 दिनदेखि चाहिँ आज म ड्युटीमा चाहिँ आजदेखि जोइन भएको छु।
डाक्टर साहब, यो भाइरस भन्ने छ जुन मानिसको शरीरमा प्रवेश गरेपछि केही दिन नाकमा रहने, केही दिन गलामा रहने, त्यसपछि मात्रै जाने भन्ने खालको यो खालको एउटा बुझाइ छ। यो खास के हो सर? बुझ्ने भाषामा जनताले भन्नुपर्दा खास के हो यो?
अहिले चाहिँ यो चाहिँ हावाको माध्यमबाट चाहिँ यो कोभिड-19को भाइरस चाहिँ हावाको माध्यमबाट सर्छ भन्ने चाहिँ अब विज्ञहरूको चाहिँ भनाइरहेको छ। यद्यपि यो नयाँ कुरा भएको कारणले यसको अझै पनि खोज अनुसन्धानहरू भइरहेको छ। अहिले चाहिँ अहिलेको जुन स्ट्रेन देखिएको छन्, जुन सेकेन्ड दोस्रो लहर देखिएको छ, यो चाहिँ सिधै यसले चाहिँ हामीले अहिले पनि मैले धेरै केस आज मात्रै हेरेको केसहरूमा म्याक्सिमम् टिनेज एज ग्रुपको अनि त्यसपछि युवा वयस्क ग्रुपको मान्छेहरूलाई चाहिँ निमोनिया चाहिँ म्याक्सिममलाई देखिरहेको छ। यसले चाहिँ सिधै चाहिँ अहिले फोक्सोमा सङ्क्रमण गरेर चाहिँ सिधै निमोनियाहरू देखाउने, ठ्याक्कै त्यो हामीले अब नेपाली भाषामा बुझ्नु पर्दाखेरि त्यो चाल्नो जुन पिठो किलाउने चाल्नो हुन्छ नि, त्यो चाल्नो जस्तै छर्लङ्ग त्यो डट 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 परेको अनि त्यो फोकाइहरू देखिने किसिमको सर्वसाधारण मान्छेले पनि एकदमै चिन्न सक्ने यो निमोनिया नै हो भन्ने किसिमको चाहिँ एकदमै देखिरहेको छ। त्यस कारणले चाहिँ अहिलेको चाहिँ यो स्ट्रेन चाहिँ सिधै यसले हाम्रो भित्रको यो श्वास प्रश्वास प्रणालीको भित्री अङ्गसम्म छिरेर चाहिँ निमोनिया चाहिँ गराउने चाहिँ हामीले एकदम पाएका छौँ सर।
त्यो खालको छ होइन।
हजुर,
जस्तो जोखिममा यहाँहरूले काम कसरी गरिराख्नु भएको छ? निकै जोखिम छ, तैपनि हजुर पनि भर्खर रिकभर भयो भन्नु, फेरि ड्युटीमा लाग्नुभयो, जोखिम कति छ सर अहिले?
पक्कै पनि अहिलेको यो सेकेन्ड स्ट्रेनले चाहिँ पक्कै पनि जोखिम चाहिँ बढाएको छ। यद्यपि अब अहिले अब तपाईँले नेपालकै परिवेशमा हेर्ने हो भने विश्व स्वास्थ्य सङ्गठनले नै नेपाललाई रेड जोनमा राखेको छ र इन्डियाभन्दा पनि बढी जोखिम चाहिँ नेपालमा देखिएको छ। अहिले हाम्रो अब अस्ति भर्खरै मैले एउटा डाटा पढेको थिएँ जसमा चाहिँ 7.2% मात्र नेपालीहरूले चाहिँ कोरोना विरुद्धको भ्याक्सिन पहिलो लटको चाहिँ लगाएका छन्, त्यसपछि चाहिँ लाउन पनि पाएको छैन। अब त्यो पनि वृद्धहरूले लगाएका छन् र युवाहरू अहिले हामीले यो अहिलेको स्ट्रेनहरू हेर्दाखेरि चाहिँ पक्कै पनि युवा अवस्थाको मान्छेहरूलाई बढी चाहिँ टार्गेट गरेको चाहिँ हामीले पाएका छौँ। 15देखि 45-50 वर्ष उमेर समूहको मान्छेहरू चाहिँ म्याक्सिमम् चाहिँ अब रोगसँग लड्ने क्षमता हुँदाहुँदै पनि मान्छेहरू चाहिँ निमोनियाको कारणले एकदम सिभियर निमोनिया भएर, बाइल्याट्रल निमोनिया भएर अनि कतिपय मान्छेहरूको चाहिँ अकालमै ज्यान गइरहेको स्थिति चाहिँ छ।
यो अवस्थामा पनि लम्कीचुवा अस्पतालका स्वास्थ्यकर्मीहरू बिरामीको रेखदेखमै लागेका छन्। अस्पतालमा बिरामीको चाप थेगी नसक्नु छ। यो बेला जेनतेन गरी नागरिकलाई सेवा दिइरहेको अस्पतालका स्वास्थ्यकर्मी बताउँछन्।
बिरामीहरू त्यस्तै कोरोनाकै लक्षण त्यो भएर आउनुहुन्छ, तर एन्टिजेन चेक गर्दाखेरि नेगेटिभ आइदिरहेको हुन्छ। त्यस्तै
जस्तो यो बेला त मानिसहरू सडकमै हिँड्न डराइरहेको स्थिति रह्यो र तपाईँहरू त अब कोरोनाका बिरामी सँगसँगै चाहिँ हातेमालो गर्दै हिँडिराख्नु भएको छ, यो बेला कस्तो लाग्छ, डर लाग्दैन यहाँहरूलाई?
अब डर लागेर पनि मनमा त डर लाग्छ, हामी पनि अब मान्छे नै हो होइन, हामीलाई पनि बाँच्ने रहर हुन्छ, अब आफ्नो पेसा त्यही भएको कारणले अब
यो बिरामीहरूको सेवा गर्न पाउँदा कस्तो लाग्छ भित्रै हृदयबाट?
खुसी लाग्छ, खुसी लाग्छ। सानैदेखि नर्सिङ पढ्ने इच्छा, त्यसमाथि आफूले सोचे जस्तो भएकोमा धेरै खुसी खुसी नै लाग्छ। तर यति हो, जति केयर गर जति जे गरेर पनि जस पाइँदैन, त्यतिखेर चाहिँ दुःखी लाग्छ।
बिरामी यहाँहरूबाट कस्तो खालको व्यवहार चाहन्छन्?
त्यही हो, नम्र बोलिदिए अनि आफ्नो केयर गरिदिने, सोधेको कुराहरू भनिदिने, त्यही हो।
अहिले जुन ठाउँमा अब कोरोना जोखिम छ, यो बेला तपाईँहरू जुन जोखिममा लिएर काम गरिराख्नु भएको छ, यो बेला स्थानीयलाई के भन्न चाहनुहुन्छ? स्थानीयहरूलाई त कोही मास्क नलगाउने स्थानीयहरू छन्, मतलब नगर्ने, सामाजिक दूरी कायम नगर्ने, अब यताउता लथर लथर हिँड्ने खालको छ। उहाँहरूलाई तपाईँको सल्लाह के छ? यो भित्र तपाईँ जोखिममा मोलेर काम गरिरहँदा उहाँहरूलाई के भन्न चाहन्छ? आम स्थानीय जो हामीलाई अहिले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ,
हजुरहरूले ल पहिलो चरणको कोरोनामा त्यति गाह्रो भएको थिएन है, अहिले चाहिँ देशभरि मान्छे मरिरहेछन्। सकेसम्म घरबाट बाहिर ननिस्किनु, यदि निस्के पनि मास्क लगाएर निस्किनुहोस्, सेनिटाइजरको युज गर्नुहोस्, साबुन पानीले हात धुने टाइम टाइममा, पटक पटकमा। आफू सुरक्षित हुनुहोस्, अरूलाई पनि सुरक्षित हुन भन्नुहोस्, यति नै।
यो बेला यहाँहरूले कसरी काम गरिराख्नु भएको छ अहिलेको अवस्थामा?
हजुर,
अहिले जुन जोखिम छ, जोखिम अवस्थामा कसरी काम गरिराख्नु भएको छ?
हामीहरू त्यही फेस सिल्ड लगाएर, मास्क लगाएर, हातमा सेनिटाइजर, गाउन, त्यही नै हो।
हजुर,
कोरोना संक्रमितको उपचार र अन्य रोग लागेका बिरामीको उपचारका लागि अस्पतालले व्यवस्थापन गरेको छ। नागरिकलाई अक्सिजनको अभाव हुन नदिन अस्पतालले व्यवस्थापन गरिरहेको जनाएको छ।
अवस्था अहिले हामीसँग 18 जना बिरामी भर्ना हुनुहुन्छ। अनि त्यसमध्ये 2 जना अलिकति जटिल अवस्थामै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले अलिकति धेरै भोल्युममा अक्सिजन दिएर राख्नु परिरहेको छैन। अरू बाँकी 16 जना चाहिँ सामान्य हुनुहुन्छ।
जस्तो आजसम्म यहाँबाट कतिजनाको ज्यान गयो, कतिजनालाई अन्यत्र रेफर गर्नुपर्ने भयो, के भयो?
हाम्रो अहिलेसम्म ज्यान चाहिँ जम्मा 5 जनाको ज्यान गएको छ, जसमध्ये एकजना मात्रै हाम्रो यहाँ बित्नुभयो। अरू चाहिँ रेफर गर्दाखेरि कोही बाटोमा एउटा टिकापुर नेपालगञ्ज पठाउँदाखेरि बित्नुभयो भने आज पनि एकजना अस्पतालले चाहिँ यता पठाउँदै गर्दाखेरि एम्बुलेन्समै बितेर भर्खर हामीले त्यसको व्यवस्थापन गऱ्यौँ।
जस्तो केही दिन अगाडि हजुरले फेसबुक स्ट्याटस हाल्नु भएको थियो, यहाँ चाहिँ राधास्वामी सत्सङ्गमा चाहिँ हावाहुरीले समस्या पाऱ्यो भन्ने हो, फेरि मनसुन सक्रिय भएको छ, अब नगरपालिकाले अर्को व्यवस्थापन अझै गरेन छ, खास किन सर व्यवस्थापन गर्नु पर्दैन?
हजुर, अनि त्यसको लागि पहल भइरहेको छ। त्यो के अरे स्पोर्टको लागि समस्या सबभन्दा मोतीपुर स्कुलमा गर्ने भनेर लगभग फाइनल भएको थियो। त्यहाँ चाहिँ यो अशक्तहरू अक्सिजनको मास्कसहित अब त्यसपछि तपाईँको व्हिलचेयरमा हिँड्नुपर्ने अवस्था आएको हुनाले अब अपाङ्ग मैत्री अथवा अशक्त मैत्री शौचालय नभएको कारणले मात्रै त्यहाँ चाहिँ रोक्नु परिरहेको छ भने अब हामीले टार्गेट भनेको लम्कीचुवा नगरपालिकाको भवनमा सञ्चालन गर्ने कुरा भएको छ। त्यसका लागि अब अहिले त्यसको लागि तयारी हुँदैछ।
जस्तो कमल शाहले पनि आफ्नो खाद्य मेल दिने कुरा गर्नुभएको थियो, त्यो विषयमा के छलफल भएको छ?
हजुर, त्यसको बारेमा सर, त्यसको बारेमा चाहिँ छलफल अगाडि बढाउनु भन्दा पनि त्यो गोदाम सुरुमा चाहिँ के हो कसो हो भन्ने कुरा नै परामर्श त्यसो हेरेर चाहिँ गर्नु पाए अझै राम्रो हुन्थ्यो भन्ने हो। त्यसपछि हामीले अहिले जुन मौजुदा सञ्चालन गरेको छौँ, यहाँका बिरामीहरू पनि अब अक्सिजनमा हुन्छन् 24 घन्टा, यिनीहरूलाई सिफ्ट गर्दाखेरि पनि गाह्रो भयो हुनाले अहिले यहाँ भएको बिरामीहरूको चाहिँ अवस्था सुधार नभएसम्म चाहिँ यहीँ सञ्चालन गर्ने, जति हामीले भ्याउँछौँ नि यहाँको बेडले, अनि त्यसपछि चाहिँ अन्तको बारेमा सोच्ने भन्ने सोचिरहेको छौँ हामीले। त्यो पनि
कसरी काम गरिराख्नु भएको छ? जोखिममा उहाँ सङ्क्रमित हुनुहुन्छ, तपाईँहरूसँगै उहाँहरूसँगै हातेमालो गरेर हिँड्दा जोखिम कति छ, कस्तो लागिरहेछ? जस्तो नेपाल सरकारले विभिन्न सेवा सुविधा दिने कोरोनाका लागि केही गर्न सकेका छैन, यो बेला सर कस्तो मनमा लाग्छ यहाँलाई?
हामीले सेवा सुविधा भन्दा पनि हजुरको सेवा सुविधाका लागि भन्दा पनि हामीले चाहिँ स्वतस्फूर्त रूपमा देशको सेवा गर्नुपर्छ भनेर लागिरहेको यसको व्यवस्थापनको लागि पोहोर साल पनि हामी सक्रिय रूपमै यसरी लागिरहेका थियौँ र अहिले पनि हाम्रो सोच भनेको सेवा सुविधा भनेको पछिको कुरा हो, पहिला चाहिँ मान्छे बचाउँ भन्ने अभियान हो अहिले, त्यसका लागि चाहिँ हामी लागिरहेको छौँ।
अहिले के भन्न चाहनुहुन्छ आम जो हामीलाई हेर्दै हुनुहुन्छ?
आम लम्कीचुवावासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने हामीले चाहिँ नयाँ सङ्क्रमण दर चाहिँ रोक्न सकेपछि चाहिँ कोभिडमाथि हामीले विजय प्राप्त अवश्य गर्नेछौँ। त्यही भएर तपाईँहरूले चाहिँ लकडाउनको चाहिँ स्ट्रिक्टली पालना गरेर घरभित्रै बसिदिएर त्यहाँदेखि यो कोरोना रोकथाम नियन्त्रणका लागि चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने अपिल गर्न चाहन्छु।
कोरोनाले दैनिक गरी खाने वर्गलाई ठूलो असर पारेको छ। अस्पतालमा पनि बिरामीको लाइन देखिन्छ। नेपालको स्वास्थ्य अवस्था कोल्याप्स भइसकेको स्वयं डाक्टरहरूले बताइसकेका छन्। स्थिति यहाँसम्म पुग्दा पनि स्वास्थ्यकर्मीको काँधमा सरकारले कोरोनालाई राखिदिएको छ। खोप खरिदतर्फ चासो दिएको छैन। अनुदानमा आउने खोपको आशमा जनता हरेक दिन लास बनिरहेका छन्। यो बीचमा हामीले हृदयदेखि धन्यवाद दिन्छौँ स्वास्थ्य कर्मीहरूलाई। त्यसैले सरकारलाई जनता हरेक दिन मर्दा पनि खोप किन्नमा किन कन्जुसाइ गरेको? गाडी किन्दा, सेवा सुविधा लिँदा एक दुई दिनमै निर्णय लिन सक्ने सरकार जनता मर्दा निर्णय लिनबाट किन चुकिरहेको छ? यो आम नागरिकको प्रश्न छ।
दर्शक महानुभावहरू, तपाईँ कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। हामीले जनबोलीमा तपाईँका आवाज प्रस्तुत गर्ने गरेका छौँ। हामीलाई कार्यक्रम हेरेर थुप्रै सहयोगका कुराहरू आइरहेका छन्। यो एकजना व्यक्तिले हामीलाई भिडियो पठाउनु भएको छ जोसँग अहिले एम्बुलेन्स छ र उहाँले यो एम्बुलेन्स जनताका लागि दिन चाहनुहुन्छ। त्यहाँको प्रदेश सरकार, त्यहाँको सांसदले पहल गरेको छैन, गुनासो गर्नुभएको छ। हामी उहाँले पठाएको भिडियो जस्ताको त्यस्तै तपाईँमाझ राख्दैछौँ।
नमस्ते, नमस्कार, जय माताजी।
नमस्ते, नमस्कार, जय माता दी,
यो गढीमाई संरक्षण समिति वृद्धाश्रम, म श्रीनारायण मण्डल अध्यक्ष। यो गढीमाई संरक्षण समिति सर्लाही कमलासी नगरपालिका 5 रनियाबाट म यो सदाको लागि म यो जीवनदान दिँदैछु मान्छेहरूलाई। यो गढीमाई संरक्षण समिति 24 घन्टा हाम्रो उपलब्धमा यो गाडी पुरै चल्दैछ। दुईटा म चालक राखेको छु। यहाँ हाम्रो विनय महतोजी हुनुहुन्छ, यहाँ अजय रायजी हुनुहुन्छ। हाम्रो सधैँ म नेपाल सरकारलाई म यही भन्छु, म के भन्छु, हाम्रो यो एम्बुलेन्स सधैँको लागि तपाईँहरू चलाउनु, यहाँ अक्सिजन और तेलको व्यवस्था तपाईँहरू गरिदिनु। म नेपाल सरकारलाई म धन्यवाद दिन्छु। हाम्रो जति माननीय मन्त्रीजी हुनुहुन्छ यो संसदको लागि यो एम्बुलेन्सको तुरन्तै तपाईँहरू आफ्नो नियन्त्रणमा राखेर यो सुविधा तपाईँहरू पुगाइदिनु। म यहाँ ज्यादा म कुरा गर्दैन, हाम्रो गुरुजीसँग यहाँ कुरा गर्नु। यहाँ के भन्छ, के अक्सिजन यहाँ मिल्दैन, यहाँ मान्छेहरूले धेरै धेरै पैसा यहाँ राख्छ। यो अक्सिजनको 2000 4000 रुपियाँ भयो भने दिन्छ, न त दिँदैन अक्सिजन। हामीहरूलाई अक्सिजनको धेरै खपत छ, अक्सिजन मिल्दैन। म फ्रीमा गाडी राखिदिन्छु। यो नेपाल सरकारले म ओलीसँग म कुरा गर्छु, ओली सरकारसँग म तुरन्त यो कुरा राखिदिनु देशवासीको लागि। म यही राख्छु। जय माताजी, नमस्कार भनिदिनु।
हामी पनि सहयोगमा धेरै धेरै तयार भइरहेको छु। 24 घन्टा सेवा उपलब्धै छ। दिउँसो राति चलाउनको लागि हामी दुईजना चालक अलरेडी रेडी नै हुन्छु। त्यसको लागि नेपाल सरकारबाट हामी यति नै बिन्ती गरिरहेको छु कि हामीलाई अक्सिजन र डिजलको व्यवस्था गरिदिनु। हामी 24 घन्टा तयार छौँ काम गर्नुको लागि।
जय गढी माता, जय गढीमाई, जय संरक्षण समिति, जय नेपाल। म चाहिँ होइन 24 घन्टाको लागि म यो एम्बुलेन्समा खट्दा खट्दै हाम्रो चाहिँ बिमारी पनि भइसक्यो, हाम्रो देह हात शरीर पनि पुरै दुखिरहेछ। दिनरात खट्दा खट्दै होइन सबै मेरो खुट्टा उट्टा दुखेर म दुईवटा चालक राखेको होइन, त्यही भएर म यो दुई शब्द राखेको।
काम गर्न तयार,
तपाईँहरूको म यो
नेपाल सरकारको
डिजल र यो ग्यासको अक्सिजनको
अक्सिजन
व्यवस्था गरिदिनु
कमी छ, त्यही भएर यस्तो भइरहेछ कि ग्यास भेटाएन भने मलाई त यो अप्ठ्यारो हुन्छ।
र डिजल।
त्यही भएर मलाई ग्यासको उपलब्ध गराइदिनु। अनि मान्य मन्त्रीज्यूहरूलाई संसद संरक्षण समिति वृद्ध आश्रम र यो श्री गढीमाई संरक्षण समितिको यो
ज्यूलाई। हाम्रो संसद यो वृद्धाश्रमबाट हामी फ्रीमा म सेवा गर्छु। यो एम्बुलेन्स हो, फ्री सेवा हो, अब हामी जनताको लागि।
फ्री सेवा गरिरहेको छु। त्यही दुई शब्द राखेको मैले।
ल धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो यो स्क्रिनमा रहेको नम्बरमा इमो, वाट्सएप, भाइबर र टेलिफोन गर्न सक्नुहुनेछ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।